हेलो।
जय मसीह। सम्पूर्ण ख्रीष्टको जनहरूमा म साराको तर्फबाट आज जुन भजन संग्रहपाठको समय मलाई दिनुभएको लागि सम्पूर्ण ख्रीष्टको जनहरूमा जय मसीह भन्न चाहेँ। अनि आज चाहिँ मैले भजन संग्रहपाठ 149 है, 149लाई लिएको छु। अनि 1देखि 4सम्म आज हामी हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, म वाचन गर्न लागि। हलेलुया, परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ, पवित्र जनहरूको समुदायमा उहाँको प्रशंसा गर। आफ्ना सृष्टिकर्तामा इस्राएल रमाओस्, सियोनका मानिसहरू आफ्नो राजामा आनन्दित होऊन्। नाच्दै तिनीहरूले उहाँको नाउँको प्रशंसा गरून्। खैँजडी र वीणा सहित तिनीहरूले उहाँको भजन गाउन्। किनकि परमप्रभु आफ्नो प्रजासँग प्रसन्न हुनुहुन्छ, नम्रहरूलाई उद्धारको मुकुट पहिराइदिनुहुनेछ। आमेन। साँच्चै परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँनिर भनेको छ, पवित्र जनहरूले चाहिँ उहाँको प्रशंसा गरोस् भनेर है, नयाँ गीतहरू गाउँदै परमेश्वरको प्रशंसा गरोस् भनेर। अनि सृष्टिकर्ताको सामुन्नेमा चाहिँ आज हामी रमाउनु पर्ने, अनि परमेश्वर हाम्रो मालिक, हाम्रो राजाको सामनेमा चाहिँ हामी आनन्दित हुनुपर्ने रहेछ। अनि नाच्दै गाउँदै चाहिँ उहाँको प्रशंसा गर्नुपर्ने रहेछ। खैँजडी वीणा है, हरेक कुराहरूले उहाँको प्रशंसा गर्नुपर्ने रहेछ। अनि 4ले भनेको छ, किनकि परमप्रभु आफ्नो प्रजासँग प्रसन्न हुनुहुन्छ, नम्रहरूलाई अनि उद्धारको मुकुट पहिराइदिनु हुने रहेछ है। साँच्चै आज हामी हरेक कुरामा परमेश्वरको महिमा गर्नुपर्ने रहेछ। हुन त साँच्चै पनि हामीलाई परमेश्वरले हरदम हर बखत हामीलाई सहायता गर्नुभएको छ। उहाँको सहायता बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो जीवनको अन्तिम क्षणसम्म पनि परमेश्वरलाई हामीले महिमा दिनु नै पर्नेछ अवश्य पनि। अनि परमेश्वरले यतिका दिनसम्म आज हामीलाई, आजको दिनसम्म, यो समयसम्म परमेश्वरले हामीलाई सुरक्षित राख्नुभएको छ। अनि यसको लागि पनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि परमेश्वरको अनुग्रह र कृपाको लागि हाम्रो महिमित प्रभुलाई चाहिँ हामीले उचाल्नुपर्छ। उहाँको अनुग्रहको अनि कृपाको लागि परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस् हामी एउटा कोरस गाउँदै परमेश्वरको महिमा गर्नेछौँ। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ भन्नेछु म त्यही दिन जो प्रभुले बनाउनु भयो, खुसी छु उहाँले खुसी राख्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। हालेलुया। स्वर्ग पृथ्वीका परमेश्वर तपाईँ प्रभुलाई महिमा भएको होस्। स्वर्ग पृथ्वीका परमेश्वर अनि तपाईँ परमेश्वर साँच्चै हाम्रो निम्ति तपाईँले सबै दुःख र कष्टहरूलाई लिनुभयो। तपाईँले हामीलाई प्रेम गर्नुभयो। तपाईँ प्रभुको अनुग्रह र कृपाको लागि धन्यवाद। तपाईँ हिजो आज सदा सर्वदा एक समान हुनुहुने प्रभु हुनुहुन्छ। तपाईँ महिमाको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ नै राजा अनि तपाईँ नै ईश्वर हुनुहुन्छ। हाम्रो हरेक कार्यहरूमा सहायता गर्नुहुने पिता तपाईँ।
महिमा भएको होस्। अनि तपाईँ प्रभुको कार्यहरूको वर्णन हामी गरेर सक्दैनौँ। अनि तपाईँ परमेश्वरले चाहिँ हामीलाई हिजो आज सदा सर्वदा एक समान राख्नुहुने प्रभु, तपाईँलाई महिमा भएको होस्। तपाईँले हामीलाई हरेक कष्ट र दुःखहरूमा, आपदको बाटोहरूमा भएर, सङ्कटको घडीहरूमा भएर हिँडेर जानुपर्दा पनि तपाईँले हामीलाई सहायता गर्नुभएको लागि विशेष गरेर धन्यवाद भएको होस् पिता। येशू प्रभु, तपाईँ परमेश्वरको प्रेम र अनुग्रहको लागि धन्यवाद भएको होस्। धन्यवाद पिता, सबै आदर महिमा प्रशंसा तपाईँ प्रभुको हातमा राख्दछौँ। तपाईँ परमेश्वरको प्रेम आज हाम्रो जीवनभरि नै यसरी नै रहेको होस्। आउने दिनहरूमा पनि तपाईँले हामीलाई सहायता गर्नुहोस्। परमेश्वर पिता, हामी जस्तोसुकै अवस्थामा भए तापनि तपाईँले हामीलाई कहिल्यै त्याग्नु भएन, कहिल्यै पनि तपाईँले हामीलाई बिर्सिनु भएन। तपाईँले हामीलाई आफ्नो हत्केलामा खोपेर राख्नुभयो। अनि प्रभु, म जतिसुकै अन्धकारको घडीमा बाटोमा भएर हिँड्दा पनि तपाईँले हामीलाई सम्हाल्नुभयो। अनि परमेश्वर साँच्चै आफ्नो आमाले झैँ गरेर हामीलाई प्रेम गर्नुभयो, हामीलाई स्याहार्नुभयो, सुसार्नुभयो। हामी गलत बाटोमा हिँड्दा पनि, हाम्रो गल्तीहरू गर्दा पनि तपाईँले हामीलाई क्षमा गर्नुहुने पिता, तपाईँको प्रेम र अनुग्रहको लागि साँच्चै तपाईँलाई धन्यवाद भएको होस्। साँच्चै प्रभु, त्यो नम्रताको हृदय, नम्रताको निम्ति मलाई तयारी बनाउनुहोस् प्रभु। मेरो कठोर हृदयहरूलाई तोडिदिनुहोस्। तपाईँको प्रेम र अनुग्रहमा जिउनलाई हामीलाई त्यो हृदय दिनुहोस्, त्यो तपाईँको हृदय जस्तो जो परमेश्वर पिता दाउदलाई पनि तपाईँले उसको हृदयको ठाउँमा तपाईँले मासुको हृदयले भरिदिनु भएको थियो। प्रभु, तपाईँको हृदय, तपाईँको प्रेम, तपाईँको अनुग्रहमा हिँड्नलाई, हामीलाई बाटोहरूमा हिँड्नलाई सहायता गर्नुहोस्। धन्यवाद पिता, सबै आदर महिमा प्रशंसाको लागि अनि आजको यो समयको लागि विशेष तपाईँलाई धन्यवाद। धन्यवाद भएको सबै आदर महिमा प्रशंसाको लागि सम्पूर्ण ख्रीष्टको जनहरूमा। अनि यो मेरो स्तुति प्रशंसालाई यहीँ राख्दै अनि म बिदा हुन चाहेँ। सबैजनालाई जय मसीह भन्न चाहन्छु।